दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक यति बेला नेपाली चलचित्र रामायण निकै चर्चामा छ। दर्शक रामायण चलचित्र हेर्न पुगेका पल र पूजाका फ्यानहरूको लर्को देख्दाखेरि तपाई हामीलाई अचम्म लागेको छ। दर्शक नेपाली सेलिब्रिटीहरू मध्येमा एकदमै थोरै सेलिब्रिटीहरूले मात्रै यो खालको माया पाउँछन्। दर्शक तपाईहरुले देखिरहनु भएको यो दृश्य काठमाडौँको एक फिल्म हल अगाडिको हो। दर्शक तपाईहरुले यो भिड देखेर पनि थाहा पाइसक्नुभयो होला रामायण चलचित्रले कति कमायो होला पहिलो दिनमै। हेर्नुहोस् त, थामी नसक्नु भिड छ, तलदेखि माथिसम्म दर्शकहरूको यस्तो भिड। त्यसो भिडियोमा देखिए अनुसार पल शाहलाई त्यहाँ छुनकै लागि पनि मानिसहरू तछाड मछाड गरिरहेका छन्। हुन त पल शाहलाई अहिले नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 हिरोको रूपमा लिइन्छ। अझ उनलाई नेपालीहरूले त रियल हिरोको उपनाम पनि दिएका छन्, किनभने पल शाहले त्यस्ता निकै सामाजिक कार्यहरू गरेका छन् जुन देख्दा तपाई हामीहरू सबै खुसीले गदगद हुन्छौँ। पल शाह गाडीमाथि उभिएर नाचिरहेका छन् भने उनका फ्यानहरू पनि साथसाथै नाचिरहेका छन्। वरिपरिबाट घेरिएका पल शाहलाई फोटो खिच्नेको लाइन लर्को देख्दाखेरि तपाई हामी अचम्मित भएका छौँ। साँच्चै नेपालमा पनि यो खालको फ्यान फलोइङ कुनै नायक नायिकाको छ भन्दाखेरि अचम्म लाग्छ, किनभने यो खालको क्रेज हामीले धेरै भयो नदेखेको। यो भन्दा अगाडि पनि हामीले पल शाहलाई नै देखेका थियौँ यो खालको क्रेजमा। अब पूजा शर्माले आफ्नो फिल्म चलाउनलाई गोहीको आँसु झार्ने गरेकी छिन् भन्ने उनलाई आरोप पनि लागिरहेको छ। तर के साँच्चै त्यस्तो हुन्छ र? कसैले आँसु झारेकै भरमा फिल्म हिट हुने हुन्छ र? त्यसो मलाई भने त्यस्तो लाग्दैन, किनभने फिल्मको कथावस्तु नै एकदमै बलियो छ र त्यहाँ देखाइएका दृश्यहरू एकदमै दमदार छन् भने फिल्म त्यत्तिकै हिट हुन्छ। त्यसको उदाहरणका लागि हलिउड र बलिउडका त्यस्ता निकै सुपरस्टार नायकहरूले खेलेका फिल्महरू पनि फ्लप भएका छन्। चलेका नायक नायिकालाई फिल्ममा राख्दाखेरि एउटा मात्र फाइदा हो, त्यो भनेको फिल्मको प्रचार प्रसार। फिल्मको पब्लिसिटीका लागि निकै चर्चित अनुहारहरू चाहिन्छ। फिल्म आफैमा बलियो छ भने, आफैमा राम्रो बनेको छ भने चलेका अनुहारहरूको पब्लिसिटीले त्यसमा थप सुनमा सुगन्ध थपिदिन्छ। त्यस्तै रामायण हेर्न पुगेका दर्शकहरू बाहिर जत्तिकै भिड थिए त्यत्तिकै भित्र पनि त्यस्तै भिड थिए। भित्र पनि रामायण हेरिरहेका दर्शकहरूले हुटिङ गरिरहेका थिए। काठमाडौँका केही फिल्म हलहरूमा पल शाह र पूजा शर्मा पनि पुगेका थिए। उनीहरूलाई दर्शकहरूले पनि निकै माया गरेको देखियो। त्यसो अहिले रामायण फिल्मको केही क्लिपहरू टिकटक लगायत अन्य सोसल मिडियामा निकै भाइरल भइरहेका छन्। सम्पूर्णलाई मेरो के अनुरोध छ भने करोडौं लगानी लगाएर बनाइएका यस्ता चलचित्रमा तपाईहरूले हालेका ती साना साना क्लिपले पनि उक्त फिल्मलाई निकै घाटा पुर्याउन सक्छ। त्यसैले दर्शकवृन्द यस्तो काम गर्न छोडिदिनु होला। भोलि बिहान तपाईहरूलाई पनि यस्ता किसिमका कुराले अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। तपाईहरूलाई यी साना कुरा जस्तो लाग्छ, तर यो कुराले तपाईहरूलाई भोलि निकै अप्ठ्यारो पनि पुर्याउन सक्छ। त्यसैले होस पुर्याएर यस्तो काम गर्नुहोला।